तपाईँहरू देख्न सक्नुहुन्छ कतिसम्म क्रेज छ हाम्रो क्रिकेटको भनेर। अनि सुन्छ है अलिकति, ल छिर्छ त, छिर्न त छिर्छ, तर किपरको साउन्ड सुन्दै डर लाग्छ क्या। भ्याउँछु होला नि होइन, भ्याइन्छ त भ्याइहालिन्छ नि अभियसली। यस्तै छ, चिसो चिसो छ साथीहरू, एक लाइक चाहिँ गर्नुपर्छ है तपाईँहरूले।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरू सबैजनालाई अर्को भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै नै छु। अस्ति फेरि काण्ड गरिसकेपछि मैले आज फेरि गोप्रोबाट भ्लग गराउँदैछु। यो चाहिँ एकदम सजिलो चाहिँ हातमा यति सानो छ, सजिलो कि सजिलो चाहिँ लास्टै सजिलो, तर यसको क्यामेराको क्वालिटी देखेर चाहिँ म एकदमै एकदमै धेरै डिसपोइन्टेड छु। किन भन्दाखेरि I have my phone, phone is best. कसम भन्नुपर्दाखेरि यार साथीहरू, लाइक मसँग चाहिँ अलरेडी I have Hira अनि I'm searching for झुसिलकिरा टाइपको ऊ भइरहेछ कि अहिले मलाई त्यस्तो भइरहेछ। अनि अहिले चाहिँ म यहाँ जाँदैछु भाइबाट, अनि त्यहाँबाट बाइक लिन्छु। अनि बाइक लिइसकेपछि चाहिँ के भयो यार, भर्खरको भर्खर आफै बन्द भयो मेमोरी कार्ड, के भन्दै के हो यस्तो, मलाई चलाउन नआयो कि यसले मलाई ल्याङ गर्दै हो कि। मैले एउटा प्रिसेट सेट गरेर आएको थिएँ क्या, त्यसमा गरेको भएन भने अहिले नर्मलमै गर्नु पर्ला। अनि म के भन्दै थिएँ भने अहिले चाहिँ म जाँदैछु काठमाडौँ। काठमाडौँ चाहिँ किन भन्दाखेरि चितवनबाट मम्मी आउनुभएको छ, अनि मम्मीलाई भेट्नको लागि खासमा उताबाट बहिनी बाहिर जाँदैछ, अनि उसलाई पुर्याउनको लागि मम्मीहरू आउनुभएको। अनि अहिले चाहिँ ब्याक टु मैले इजीवाला मोड, नर्मलवाला फोकेमा रेकर्ड गर्दैछु कि। अस्ति मैले ठ्याक्क रेकर्ड गर्दाखेरि एउटा कुरा रियलाइज गरेको थिएँ कि यसको सनलाइट ठ्याक्क फेसमा पऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसले ओभर त्यो पहेँलो जस्तो फ्याँक्दो रहेछ क्या। अनि बिहान सेटिङ हेरेको थिएँ, फेरि अहिले त सपोर्टै गरेन, बेला बेला स्टप भयो। ल त्यो कुरालाई छोडिदिउँ, अहिले यसलाई साइड लगाइदिउँ। अहिले चाहिँ म ठ्याक्क यहाँबाट जाँदैछु काठमाडौँ। हेलो
बाबु।
हजुर मम्मी, म यहाँ यताबाट हिँडेको।
ए हस्, हामी यता न्यु रोडतिर छौँ, बसन्तपुरतिर है।
ए हुन्छ, मलाई 1-1.5 घन्टा लाग्छ होला।
हस् हस्।
ए हस् हस्।
हस् हस्।
आज चाहिँ मैले यो गोप्रो हालेको छु हेलमेटमा, अनि I don't know कस्तो देखिएको छ। हुन त यहाँबाट प्रिभ्यू पनि हेर्न मिल्छ, अनि यसको एङ्गल एक्सटेन्डर भन्ने हुन्छ, त्यो चाहिँ छैन, यत्तिकै जस्ट त्यो माउन्टमा हाल्दैछु। या त्यही हो। अहिले चाहिँ अनि म जाँदैछु काठमाडौँ सर र अलिअलि ढिला भयो होइन, यताउति गर्दा गर्दै। अनि त्यही हो, काठमाडौँ चाहिँ किन जाँदैछु भन्दाखेरि चितवनबाट मम्मी आउनुभएको छ, अनि मम्मीलाई भेट्नको लागि। अनि मम्मीले कोसेली ल्याइदिनु भएको छ ज्वाइँ साहबलाई भनेर, अनि त्यही कोसेली लिनको लागि दौडी दौडी जाँदैछु। अनि अरू त्यही हो, मान्छेहरूले छोड्दैनन् साथीहरू बाटो होइन, के भन्नु के भन्नु राम्रो छैन। मैले अघि नै चाहिँ हेरेको थिएँ, यत्तिकै ठिक आएको थियो, अहिले पनि यत्तिकै ठिक आउँछ होला भन्ने आशाको साथ म चलिरहेछु। अरू त केही पनि छैन गाइस। यो चाहिँ बनेपा बजार हो। अनि खासै गरी यस्तो कुदाउनु चाहिँ हुँदैन, यसरी स्कुटरहरू आइदिन्छ। म मेरो कहानी सुनाउँछु, रोक्नुहोस् है त तपाईँहरूलाई। मसँग अर्को काण्ड भएको छ, तपाईँहरूलाई एउटा काण्ड त थाहा भइसक्नु भयो होला। मैले जुन चाहिँ गोप्रोमा भिडियो गरेँ, अनि त्यसपछि भिडियो सब फर्मेट गरिदिएँ विदाउट के अरे फोनमा नसारिकन, त्यो एउटा काण्ड। अनि अर्को काण्ड के भएको थियो भन्दाखेरि अस्ति न हामी गेम हेर्न गएको थियौँ, किर्तिपुर जनकपुर भर्सेस सुदूरपश्चिमको गेममा। अनि गेम हेर्न जाँदाखेरि पार्किङमा बाइक राख्दाखेरि पार्किङ त भन्नाले त्यो खुल्ला चौर नै थियो, त्यसमा मैले बाइक राख्दाखेरि हेलमेट पनि उ गर्न आइरहेको थियो कि, हेलमेट हात हातमै लिन आइरहेको थियो, हेलमेट राख्न हामीसँग सेफ हुन्छ भन्दै थियो। अनि त्यसको हेलमेटको चक्करमा मैले बाइकमै चाबी छोडिदिएछु, चाबी अन गरेर अनि साइड लाइट बालेर छोडिरहेको रहेछु। मलाई थाहा छैन, म त्यत्तिकै गएँ, लाइन बसेँ अनि भित्र छिरेँ। त्यसपछि गेमको 5 ओभर जति सकेपछि पो मलाई अचानक मेरो चाबीको याद आयो, चाबी चाहिँ थिएन मसँग। अनि दौडिँदै गएँ, बाइकमा हेरेको बाइकमै रहेछ क्या, चाबी अन थियो, साइड लाइट बलिरहेको थियो। त्यो हामी हेलमेट राख्ने चक्करमा बाइकै उ गरेछौँ क्या, बाइकको चाबी त्यतिकै छोडेछौँ। अनि मा कसम यार, दिमाग त के भएको मेरो, कहिले म भिडियो नसारिकन डिलिट गरिदिन्छु फुटेज, कहिले बाइकमै चाबी छोडिदिन्छु, अस्ति पनि स्कुटरमै चाबी छोडिदिइरहेको छु। के भएको मेरो दिमाग, म त यार विजय साई पार्ट 2 भन्छु क्या हो, नम्बर 1 मेमोरी किङ। आज चाहिँ अब ठ्याक्क 12:30 जति भयो होला, गेम सुरु भयो होला, सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर गोल्ड। मलाई क्या दुःख लागिरहेको छ यार अनिल शाह नखेलेर जनकपुर गोल्डबाट, नत्र मैले फुल्ली सपोर्ट गर्थेँ क्या जनकपुर गोल्डलाई, किनभने अनिल शाहको जस उहाँको त्यो स्ट्रगलिङ फेज दामीवाला एउटा मैले सुनेको थिएँ क्या, भिडियो देखाएको थिएँ, अनि त्यो भएर चाहिँ यो मान्छेले चाहिँ गर्नुपर्छ टाइपको। अनि अनिल शाहले नखेल्ने होला आज पनि, अनि हात इन्जर्ड छ नि त, त्यही भएर मैले चाहिँ अब के सोचेको छु भन्दाखेरि, अनि मेरो नेसनल टिममा बेस्ट प्लेयर त एरी नै हो, टाइगर दिपेन्द्र सिंह एरी, किनभने त्यो मान्छेको कपाल नै छ क्या, फिल्डिङ भने फिल्डिङ, ब्याटिङ भने ब्याटिङ, बलिङ भने बलिङ। अस्ति सुदूरपश्चिमको गेम हेर्दाखेरि मलाई दामी लाग्यो, यस्तो पल्टेर गएर होइन च्यापो समातेर यस्तोमा प्लाट हाने त्यति टाढोबाट ट्याङ्ग लागिदिरहेको क्या, लाइभ देख्न पाउँदा ओ my God यो मान्छे चाहिँ हो के जस्तो लागिदिरहेको क्या, त्यस्तो पल्टेर होइन। तर पनि गर एक्युरेसी त्यो मान्छेको गड यार, त्यो त दामी लाग्छ मलाई। यो चाहिँ अब हाइवे होइन, भित्रको बाटो हो, हामी यही नालाको बाटो नै हिँड्छौँ मोस्ट अफ the time. Kathmandu जानु पऱ्यो भने खासै त गइँदैन, इफ गइयो भने चाहिँ अनि यही बाटो हो। अनि अब सुधीर सरलाई कल गर्नु पर्ला एकचोटि, सुधीर सर जानुभयो कि गेम हेर्नलाई भनेर। या साथीहरू त्यस्तै छ, यसरी नै चल्दैछ दिनहरू। आज शनिबारको दिन, केटाहरू घरमा सुतिरहेको होला, म चाहिँ जाँदैछु काठमाडौँ होइन। यस्तै छ, चिसो चिसो छ साथीहरू, एक लाइक चाहिँ गर्नुपर्छ है तपाईँहरूले। बा दाइ साइड लाइट बाल्नु छैन है, मैले खाल्टामा हालेँ बुढोको अनुहार हेर्दा हेर्दा माटो। खासै यो काठमाडौँ आउने साउने काम चाहिँ होइन हुन चाहिँ, यो यस्तो धुलो हुन्छ, ओए दामी दामी यस्तो धुलो हुन्छ है, धुलो धुवाँ कुरा गरी साध्य छैन। मैले भ्याउँछु त भ्याउँछु होला नि होइन, भ्याइन्छ त भ्याइहालिन्छ नि अभियसली। एक्सक्युज मी, रातो गाडी अलिकति साइड जानुहोस् प्लिज। रातो गाडी अलिक छिटो, रातो गाडी पछाडि बाइक आइरहेछ। एनएस 150 पनि लु छिर्छ त, छिर्न त छिर्छ, तर टिप्परको साउन्ड सुन्दै डर लाग्छ क्या अलिकति। ल जम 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 जम। यति धेरै यार काठमाडौँ त बिजोग छ काठमाडौँ। मलाई त काठमाडौँ कसम चाहिँ ठिकै लाग्दैन हौ, गाउँतिर ठिक छ बरु, मतलब धुलीखेलतिर पनि ठिक छ। धुलीखेल पनि अहिले त खत्तम छ हौ। धुलीखेल साथीहरू के भएको, हेभनबाट हेल भइसक्यो हौ धुलीखेल साँच्चीकै भन्नुपर्दाखेरि। म अस्ति थावाको बाटो गएको, एउटा ट्याक्सी छेउतिर, ट्याक्सी होइन कार थियो, रातो कार छेउतिर पुगेको थियो हौ। बाटो कहिले बनाउने के क्या हो, 4 वर्ष भइसक्यो, मोर देन 4 इयर्स यार, एउटा बाटो बनाउनलाई, 4 किलोमिटर बाटो बनाउनलाई कहिलेसम्म यार के हो। अनि पानी नआएको असोज 12 गतेबाट अहिलेसम्म कति भयो टाइम यार, मोर देन 2 मन्थ। किन चुप छ नगरपालिका यार, खै के हो, दुईटा कार्यकाल सकिसक्यो, काम केही नगर्ने कि के हो यार। मतलब मैले चाहिँ केही नथाहा पाएको हो कि, म चाहिँ होइन न्युजबाट टाढा भएर हो कि, तर स्टिल के हो यार, बाटोको हालत त्यही छ, पानी छैन, के हो मेयर साहब यार, अलिअलि त गर्न सकिन्छ होला नि त। खै काठमाडौँको मेयरले त गरिरहेछ त, बालेन शाहले त। हाम्रोतिर मतलब हाम्रो त होइन भए पनि हामी बसेपछि हामीलाई नै अलिकति सेवा भए त होइन, ठिक छ। पानी त एकदम धेरै इसेन्सियल कुरा हो नि त होइन, मेनली चाहिने भनेको पानी हो। के गरेको यार, 2-3 महिनासम्म पानी छैन महाको छ। मम्मी सुन्छ है साथी। अनि यहाँको पार्किङ फ्री हो क्या, पैसा पनि लाग्दैन। म त्यही भएर यहाँ चुप लाएर आएको, लक चाहिँ गर्नु भएन। मेन कुरो फर्स्टमा चाबी राख्न नबिन, नत्र भने तैँले चाबी बिर्सिन्छस्। ल साथीहरू, अब म मम्मीलाई कल गर्छु अनि कहाँ हुनुहुन्छ जान्छु, अनि अहिले एकछिनमा भेट्छौँ है त।
धेरै गाह्रो।
मैले यहाँ भर्खरै हामी यहाँ एकछिन कुरिरहेछौँ, यहाँ बसेर यसरी गेम हेर्दै हुनुहुन्छ दाइहरूले। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कतिसम्म क्रेज छ हाम्रो क्रिकेटको भनेर। अनि अहिले चाहिँ स्कोर हेर्दाखेरि सुदूरपश्चिमले पहिला ब्याटिङ गरेको रहेछ, एक पनि विकेट झरेको छैन। कति ओभर भयो?
111।
11 ओभरमा एक विकेट पनि झरेको छैन भनेपछि 110 रन हानिसक्यो भनेपछि हामी के जितको नजिक नजिक छौँ जस्तो छ।
110।
अब सुदूरपश्चिमले जित्यो भने यतिखेर त 2-3 विकेट चाहिँ झर्नै पर्थ्यो, झरेन छ। ललित राजवंशी कता हराउनु भएछ त? म चाहिँ यहाँ रत्न पार्क यो के हो यो सुन्धाराको यतापट्टि साइडमा बसिरहेछु। अब म यहाँ एकछिन कुर्छु, साथै यहाँ एकछिन गेम पनि हेर्न पाउने भयो मैले। हामी एकछिन गेम हेर्छौँ गाइस। अहिले चाहिँ म यता आइसकेँ, मम्मी यता हुनुहुन्छ, अनि हाम्रो जानलाको बहिनी चाहिँ उहाँ हो। राम्रोसँग जाऊ, have a safe journey.
हस् दाइ, ए दाइ फेरि भिनाजु।
अनि भोलि त अब अलिक गाह्रो गाह्रो छ क्या, मेरो पनि काममा जानुपर्छ, त्यसले गर्दा ल आफ्नो ख्याल गर्ने, राम्रोसँग जाने है त।
हस् भिनाजु, बाई।
ल बाई। ल अनि अहिले चाहिँ म निस्किसकेँ यता मम्मीलाई भेटेर, बहिनीलाई भेटेर, अनि अहिले फर्किँदैछु। अनि मम्मीले चाहिँ कसैले घिउ ल्याइदिनु भएको रहेछ, ज्वाइँ साहब एकदमै दुब्लाउनु भयो भनेर माया गरेर घिउ ल्याइदिनु भएको रहेछ। अनि अब बहिनी चाहिँ एकछिन बाहिर निस्केको थियो, जाने बेला त फर्किने बेला भेट्न पाएन। अब यतै भिडियोबाट नै have a safe journey भन्न चाहन्छु। अनि आफ्नो हेल्थको ख्याल गर्नु, राम्रोसँग जानु, त्यही हो। विदेश विदेश भनेर पनि सजिलो त छैन, यहाँ पनि सजिलो त छैन, भए पनि कम्पेरिटिभली अलिकति बेटर चाहिँ हुन्छ। भए पनि अब बहिनी गएछ, साली महिमा जहाँ गएको हो, बहिनीहरू पनि त्यही जान लागेको हो। अनि त्यही भएर महिमाको पनि त दुःखहरू थाहा छ, त्यसले गर्दा सजिलो त छैन बाहिर पनि। अब राम्रोसँग जानु, आफ्नो हेल्थको एकदमै केयर गर्नु, सबैभन्दा इम्पोर्टेन्ट नै हेल्थ हुन्छ भन्न चाहन्छु। अनि अब म फर्केको अहिले चाहिँ, अनि यहाँ चाहिँ आज के हो भन्दाखेरि किराँत राईहरूको एकदमै महान पर्व उधौली उभौली रहेछ। अनि त्यो अघि नै ड्रेसमा देखिएको पनि उहाँहरू नै रहेछन्। अनि यहाँनिर प्रोग्राम रहेछ, त्यसले गर्दा चाहिँ एकदमै धेरै मान्छेहरू देखिरहेको थियौँ राईको ड्रेसहरूमा। त्यो एक्चुली राईको ड्रेस रहेछ। अनि खतरा गेम त खतरा हुँदैछ त यार साथीहरू, के हो सुदूरपश्चिमले खतरै टार्गेट दिएको जस्तो लाग्थ्यो त। 184 भने त not easy होइन चेज गर्नको लागि, तर कत्रो खेलेको यार पावर प्लेमा जनकपुर बोल्टले। बा म त ट्वा परेको थिएँ, जस लगभग लगभग जितिसक्यो जनकपुरले। कङ्ग्रेचुलेसन जनकपुर बोल्ट है। जस सुदूरपश्चिमले पनि राम्रो ब्याटिङ चाहिँ राम्रो गरेको हो, तर बलिङ चाहिँ गर्न सकेन। गेम त कति 100 रन जति त हानिसकेको थियो, अघि आउने बेलामा जम्मा एउटा विकेट झरेको थियो। जुन हिसाबले हानिरहेछ लगभग जितिसक्यो जनकपुरले भन्दा हुन्छ होइन। अनि त्यही हो, अहिले चाहिँ म फर्किँदैछु साथीहरू। अब यहाँबाट सरासर घर जान्छु म चाहिँ। त्यहाँ टुँडिखेलभित्र तपाईँहरू यहाँबाट पनि देख्न सक्नुहुन्छ, आमा यति धेरै छन् मान्छेहरू, जो मेला लागिरहेछ। मलाई चाहिँ मेलामा मन पर्दैन होइन, मेला सेला जानु, किनभने टु मच क्राउड पिपल। मेला सेलाको झमेला नगरिकन म चाहिँ फर्किँदैछु होइन। ओहो रातो चिल्लो गाडी। अनि त्यही हो, यहीँनिर पनि मान्छेहरू कति धेरै हुनुहुन्छ। I just don't like त्यो धेरै crowd places, that why I am not going. अनि फेरि त्यहाँ गयो भने मलाई फर्किनलाई ढिलो पनि हुन्छ, राति चिसो हुन्छ। अलरेडी मलाई रुगा लागिरहेछ हल्का, यो पानी सानी जुधेर के के भएर होला, त्यही भएर म चाहिँ अब फर्किने हो यहाँनिर। अब तपाईँहरू चाहिँ इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, उता नहेर। मैले यता गाडीमा ठोक्यो भने मसँग पैसा छैन गाडी बनाइदिने। अनि त्यो चस्मा लाउने दाइलाई मैले देखिरहेको छु, त्यो दाइको अनुहार हेरेर लाग्दैन सरी भनेर छोड्छ। त्यही भएर बिस्तारै ओन्ली फोकस अन रोड भन्न चाहन्छु। अनि यताबाट अब मलाई लेफ्ट लेफ्ट जानुपर्छ, पछाडिबाट अटो आइरहेछ। ए दादा म कहाँ अड्केँ, एकछिन ल म पनि यतै जाने हो। आमा यो काठमाडौँमा कति धेरै मान्छेहरू हौ, कहाँबाट आएको यति धेरै काठमाडौँमा यार बा। I just don't like this crowd होइन मामा। बिचरा बिचरा ट्राफिक दाईहरूलाई पनि गाह्रो छ, ट्राफिक सरहरूलाई पनि गाह्रो छ। म त पागल हुन्थ्यो होला यस्तो यो धुलोमा, यो टाटा र टिटी पापा र पिपी यो मान्छेहरूको भिड देख्दा मलाई त इरिटेसन फ्रस्ट्रेसन के के हुन्थ्यो। झन् यार कसरी गर्छन् यार, पुलिसको जागिर चाहिँ खानु नपरोस्, मतलब यो ट्राफिकको जागिर चाहिँ I hate, just I hate. यस्तो काम गर्नुभन्दा त घर गएर म बरु होइन ओ दामी देखेको चाहिँ यहाँबाट सिंहदरबार घर गएर म खेत खान्छु गाइज। यो हल्लाहुल्लीमा त बस्न सक्दिनँ म, प्लिज। मलाई एकदम शान्त एकदम पिसवाला इन्भाइरोमेन्ट चाहिन्छ, अरू भने त्यही हो, म अरू केही पनि चाहन्न, पिस भए पुग्छ मलाई। I love एकान्तवाला प्लेस। मिथिला के शान बोले तारा रा रा भइहाल्यो आज गेम पनि। सुदूरपश्चिमले पनि राम्रो खेल्यो, मन जित्ने भयो। केटाहरूले ब्याटिङ त गरे यार, बलिङमा त कोही पनि चम्केन हो, छक्का चौका छक्का चौका हानिदिइरहेको छ त यार आसिफ शेख र मिलान थाहा हो कि कसले। ल कङ्ग्रेचुलेसन जनकपुर बोल्ट, बधाई छ 1 करोड 10 लाख रुपियाँ प्राप्त गर्नुभएकोमा। जस नेपाली क्रिकेटको चाहिँ क्रेज छ है, मान्छेहरू यति धेरै छन्। अघि नै पनि त्यहाँनिर जस बाटोमै बसेर हेरिरहेछन् गेम होइन। फुटबलमा पनि यो लेभलको ऊ चाहियो क्या, यो लेभलको के भन्छ यसलाई, यो लेभलको टुर्नामेन्ट, यो लेभलको डेभलपमेन्ट जे भने पनि बुझ्नुभयो नि मैले भन्न खोजेको, त्यो चाहियो क्या। अनि पो खेलाडीहरू बाहिर जाँदैन त यार, खेलाडीहरूलाई केही उनै छैन अनि गइहाल्छ नि। हुन त भर्खर क्रिकेट पनि भर्खर सुरु हुँदै हो, तर यो it's all credit goes to हाम्रो पारस खड्का, हाम्रो एक्स भन्छ के भन्छ पूर्व क्याप्टेनलाई। मा यिनीहरूले यस्तो ल्याङ गर्छन्, यो के गरेको तिमीहरूले यार, लाइनमा बस्नु पर्दैन, उताबाट गाडी आउँदैन। डनै डनहरू छन् यिनीहरू। ल साथीहरू आजलाई चाहिँ यति नै भन्न चाहन्छु म। आजलाई चाहिँ यहीँ टुङ्ग्यौँ आजको भ्लग, र फेरि पनि छिट्टै नै नयाँ अर्को भ्लगमा हामीहरू आउनेछन्। त्यतिन्जेलको लागि चाहिँ मलाई बिदा दिनुहोस्। Till then take care guys. अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने जाँदा जाँदै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। Till then take care, bye bye. जय नेपाल, हस्त नमस्ते गाइस, बाई बाई।